के हजुरहरू युट्युब चलाउनुहुन्छ? हजुरहरूले एआईबाट निर्मित भिडियो अथवा एआई भोइस ओभर गर्दै हुनुहुन्छ भने खबरदार। अब युट्युबले आफ्नो मोनिटाइजेसन नियममा केही परिवर्तन गरेको छ, जसअनुसार हजुरहरूले यदि युट्युब भिडियो बनाउँदै गर्दा एआई भोइस प्रयोग गर्नुहुन्छ, यदि कुनै अरूको भिडियोमा एआई प्रयोग गरेर भिडियो कन्भर्ट गरेर आफ्नो च्यानलमा हाल्दै हुनुहुन्छ, हालिरहनु भएको छ भने अबबाट त्यस्तो च्यानललाई युट्युबले मोनिटाइजेसन नदिने भएको छ। यानि कि अब 2025 जुलाई 15 तारिकदेखि युट्युबले आफ्नो नयाँ नियम सार्वजनिक गरेको हो, जसअनुसार हजुरहरूले यस्तो भिडियोलाई हाल्दा युट्युबले के भनेको छ भन्दा त्यो भिडियो एआईबाट निर्मित भिडियो, एआई भोइस ओभर गरेको भिडियो कम मेहनतमा बनेको ठहर गर्दै युट्युबले आफ्नो मोनिटाइजेसन नियममा परिवर्तन गरेको हो। यदि अब हजुरहरूले त्यस्तो भिडियो हालेर करोडौँ भ्युज आयो भने पनि हजुरहरूको च्यानल मोनिटाइजेसन हुँदैन, त्यो च्यानलले हजुरहरूको पैसा पाउने अवस्था रहँदैन। तसर्थ अब हजुरहरूले भिडियो बनाउँदा आफ्नै आवाजमा आफ्नै कन्टेन्ट, नयाँ नयाँ कन्टेन्ट राखेर भिडियो बनाउनु पर्ने हुन्छ। यदि कसैले एउटै कन्टेन्ट दोहोऱ्याइ तेह्राइ हाल्छ भने त्यसलाई पनि मोनिटाइजेसन नदिने जनाएको छ। यो नियम 2025 जुलाई 15 तारिकदेखि लागू हुनेछ। अब आफैले निर्मित, आफ्नै आवाजमा निर्मित भिडियो मात्र युट्युबले मोनिटाइजेसन दिने जनाएको छ। जसअनुसार कसैले यदि एउटा भिडियो आफ्नो युट्युब च्यानलमा हाल्यो र त्यही भिडियो कसैले डाउनलोड गरी तोडमोड गरी एआई प्रयोग गरेर अन्य क्यारेक्टर देखाए तापनि त्यसलाई मोनिटाइजेसन दिने छैन। भन्नुको अर्थ यो हो, यदि कुनै फिल्महरू हजुरहरूले डाउनलोड गर्नुहुन्छ, क्लिपहरू डाउनलोड गर्नुहुन्छ, त्यसलाई एआईको माध्यमले हजुरहरूले भोइस ओभर गर्नुहुन्छ, भोइस चेन्ज गर्नुहुन्छ र त्यसको क्यारेक्टरै चेन्ज गर्नुहुन्छ भने पनि युट्युबले अब मोनिटाइजेसन दिने छैन। अब युट्युबमा आफ्नै कन्टेन्ट मात्र हाल्नु होला है त। यदि हजुरहरूले यो भिडियो हेरेर यो भिडियो मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर र युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुकलाई फलो पनि गरिदिनु होला। यस्तै अन्य भिडियोहरू हजुरहरूको माझ लिएर आउने नै छौँ।